अब यो भिडियोमा चाहिँ आज हामीले कसरी एउटा प्याकेज किनेर चाहिँ इक्जाम दिन मिल्छ भनेर हेर्छौँ है। अब हामीले लगइन गरिसकेपछि चाहिँ हाम्रो यस्तो स्क्रिनमा आउँछ। हामीले अब कुनको टेस्ट दिने हो, जापानिज दिने हो कि कोरियन दिने हो भन्ने अप्सन छ। अब मलाई जापानिज दिन मन छ भने यहाँनिर जापानिजको परीक्षा दिनुहोस् म मैले थिच्छु होइन। अनि जापानिजभित्र पनि हाम्रो विभिन्न क्याटेगोरीहरू छ, जस्तै जेएफटी, जेएलपिटीहरू छ है। अनि त्यसमा पनि हामीले कुन चाहिँ क्याटेगोरीको इक्जाम दिने हो त भनेर यसमा चुज गर्न मिल्छ। अब यसमा लोडिङ हुँदैछ जापानिजभित्रको क्याटेगोरी। अब हाम्रो अहिले यहाँनिर जेएफटी टेस्ट भन्ने छ। म अहिले जेएफटी टेस्टको एउटा प्याकेज कसरी किन्ने भनेर देखाइदिन्छु। अब यो प्याकेज चाहिँ सबैमा सेम तरिकाले नै किन्ने हुन्छ हामीले ई सेवाबाट। अब जेएफटी भित्र गएपछि परीक्षा दिनुहोस् म मैले यहाँनिर क्लिक गर्छु यहाँनिर। अब जेएफटीमा के के छ त हाम्रो प्याकेज, फर्स्टमा चाहिँ हाम्रो प्याकेजेस हेरौँ। अब एउटा प्याकेज रहेछ एक महिनाको लागि रहेछ, यसको प्राइस 0, यो फ्रीको प्याकेज रहेछ। त्यसपछि हाम्रो मक टेस्टको अर्को प्याकेज छ, यो चाहिँ एक घन्टाको लागि चलाउनु मिल्ने रहेछ यो प्याकेज हामीले। अनि यसको प्राइस चाहिँ हाम्रो 10 रुपियाँ रहेछ भन्ने छ। अब यो प्याकेज किन्यो भने चाहिँ हामीले यो सबै सेट्सहरू दिन मिल्छ, जस्तै सेट 1 यो चाहिँ जेनरलवाला सेट रहेछ, 47वटा क्वेसन 60 मिनटको छ। त्यस्तै सेट 2 चाहिँ 60 मिनटको 46वटा क्वेसन मिडियम खालको क्वेसनहरू रहेछ। त्यस्तै डिफिकल्ट क्वेसनहरूवाला चाहिँ 45 मिनट्सको रहेछ, 21वटा क्वेसन रहेछ यो सेटमा भनेर यसरी हामीले सेटहरूको बारेमा हेर्न मिल्यो। अब मैले चाहिँ अहिले फ्रीको वाला युज नगरिकन ई सेवाबाट पैसा तिरेर किन्न मिल्ने वाला प्याकेजबाट चाहिँ बाई प्याकेज गर्छु। अब मैले बाई प्याकेज गर्ने बित्तिकै चाहिँ यो फ्रीवालामा नि सेम नै हुन्छ, तर यसमा चाहिँ तपाईँले पैसा तिर्नु पर्ने हुँदैन। बाई प्याकेज गर्ने बित्तिकै तपाईँहरूले त्यो प्याकेज चलाउन मिलिहाल्छ। तर अब यसमा पैसा लाग्नेवाला प्याकेजमा चाहिँ के हुन्छ, ई सेवाबाट पैसा तिर्नुपर्ने हुन्छ। अब मैले यसमा गएर चाहिँ यहाँनिर हाम्रो बाई प्याकेज भन्ने अप्सन छ, यो 10 रुपियाँ लाग्ने रहेछ। अनि यो प्याकेजको टाइम चाहिँ हाम्रो एक घन्टासम्मलाई हुन्छ। यसको मिनिङ चाहिँ के हो भने एक घन्टासम्म चाहिँ हामीले जतिवटा सेट पनि जतिचोटि पनि दिन पाउँछ यसको। अब तपाईँहरूको कुन प्याकेज किन्न लाग्नु भएको छ त्यो प्याकेजको चाहिँ भ्यालिडिटी कति छ त्यो हेरेर किन्नुभयो भने चाहिँ त्यो टाइमभरिमा, त्यो भ्यालिडिटी पिरियडभरिमा चाहिँ त्यतिचोटि तपाईँले जतिचोटि नै टेस्ट दिन मिल्छ। अब हाम्रो यहाँनिर प्याकेजको नामहरू आइसकेको छ, प्याकेजको डिस्क्रिप्सन, प्याकेजको प्राइस अनि यहाँनिर प्याकेजको कति टाइम लाग्छ त भनेर छ। अब एक घन्टाको लागि छ। अब मैले 11:40मा यहाँनिर किन्न लागेँ भने मैले 12:40सम्ममा चाहिँ जतिचोटि पनि त्यो सेटहरू जतिवटा पनि प्र्याक्टिस गर्न पाउँछु, तर त्यो चाहिँ जेएफटी मक टेस्टको मात्रै दिन पाउँछु, अरू कुनै क्याटेगोरीको चाहिँ मैले दिन पाइनँ। अब हाम्रो पेमेन्ट मेथड ई सेवा छ, यहाँनिर मैले प्रोसिड गरेँ। अब यो प्रोसिड गर्ने बित्तिकै हामीलाई कहाँ लगिदिन्छ यसले भने ई सेवाको पैसा तिर्ने स्क्रिनमा लगिदिन्छ। यो ई सेवाबाट प्रोसेस हुँदैछ हाम्रो यो पेमेन्टवाला चाहिँ अहिले है। अनि त्यो प्रोसेस हुने बित्तिकै चाहिँ यसमा यस्तो अब ई सेवाको स्क्रिन आयो। अब यसमा तपाईँहरूले आफ्नो ई सेवाको आइडी पासवर्ड हाल्नुपर्ने हुन्छ। अनि यहाँनिर कति पैसा काट्छ, 10 रुपियाँको सेट हो, त्यही भएर 10 रुपियाँ भयो। अब आफ्नो इमेल आइडी, आफ्नो फोन नम्बर र ई सेवाको फोन नम्बर र पासवर्ड हालेर यहाँनिर लगइन गर्नु पर्यो। लगइन गरेपछि यसले तपाईँको मोबाइलमा एउटा ओटिपी पठाइदिन्छ। तपाईँको एसएमएसमा चाहिँ त्यो ओटिपी आएको हुन्छ। त्यो ओटिपी तपाईँले यहाँनिर 84874537 रहेछ मेरो ओटिपी। यो ओटिपी चाहिँ अहिले मेरोमा यो आएको छ, तर तपाईँहरूले किन्ने बेला चाहिँ तपाईँहरूको आफ्नै नम्बरमा, जुन नम्बरबाट ई सेवा चलाइरहनु भएको छ त्यो ई सेवाको नम्बरमा चाहिँ त्यति जुन ओटिपी आएको हुन्छ त्यही प्रयोग गर्नुपर्ने हुन्छ है। अब ओटिपी हालेर भेरिफाई गरिसकेपछि चाहिँ यसले हाम्रो सबै डिटेल्स लिन्छ अनि कन्टिन्यू गरेर यहाँनिर पे ई सेवा गरेपछि ई सेवाबाट हाम्रो पेमेन्ट हुन्छ। पेमेन्ट सक्सेस हुने बित्तिकै हामीलाई चाहिँ उतापट्टि हाम्रो सिस्टममा चाहिँ फर्काइदिन्छ यसले, तपाईँको ई सेवाबाट पैसा काट्छ। अनि यहाँनिर गिभ टेस्ट भन्ने अप्सन आयो। अब मैले यहाँनिर गिभ टेस्ट गर्ने बित्तिकै त 11:42मा मैले सेट किनेको छु भने चाहिँ अब 12:42सम्म जतिचोटि नि मैले जतिवटा सेट पनि जतिचोटि पनि दिन पाउँछु मैले। अब मैले यसको लागि चाहिँ अहिले यहाँनिर यो जेएफटी को सेट 2 वाला दिन्छु। यहाँनिर सेट 2मा गएर गिभ टेस्ट गरेपछि चाहिँ अब यसमा सेट 2मा भएको क्वेसन्सहरू के के छ अनि 60 मिनटभित्र गर्न मिल्छ। यो चाहिँ मिडियम खालको क्वेसन्सहरू रहेछ यो सेटमा भनेर मैले बुझेँ। मैले यहाँनिर गिभ टेस्ट भन्ने बटन छ। अब तपाईँले जुन सेटको टेस्ट दिन मन लागेको छ त्यही सेटमा गएर यहाँनिर गिभ टेस्ट भन्ने बटन देखिरहनु भएको छ।
त्यही सेटकोमा चाहिँ गिभ टेस्ट बटन थिचेपछि तपाईँले त्यसको चाहिँ इक्जाम हामीले दिन मिल्छ है त। अब यसले मेरो प्रश्नहरू तान्दैछ। सेट मैले 2 चुज गरेको थिएँ। अब सेट 2 मा भएको क्वेसन्सहरू चाहिँ यसले सबै मेरो यसमा देखाइ तानिदिन्छ। तानेपछि हाम्रो टेस्ट दिने स्क्रिनलाई चाहिँ यसले रेडी गरिदिँदैछ अहिले। त्यो रेडी भइसकेपछि हामीले टेस्टहरू चाहिँ दिन मिल्छ। अब यो मेरो फर्स्ट क्वेसन भयो। अब यसमा टोटल 46वटा क्वेसन छ, यहाँबाट देखिन्छ। अब निलो लागेको क्वेसन चाहिँ हामीले गरिसकेको क्वेसन भन्ने बुझ्यो। अब यो हाम्रो क्वेसन यहाँनिर टाइम यसरी यहाँ चलिरहेको हुन्छ। अब यो टाइम सकिने बित्तिकै तपाईँको आफै सबमिट हुन्छ है। अनि यो कुन सेक्सनको क्वेसन हो भने यो सेक्सन यतापट्टि देखाइदिइरहेको छ। अनि त्यसपछि यो फोटो हेरेर अब हामीले अप्सन चुज गर्नु पर्यो। अब अप्सन यसरी मैले चुज गरेँ। अब नेक्स्ट गरेँ भने अर्को क्वेसन, क्वेसन नम्बर 2 मा पुऱ्याइदियो मलाई। क्वेसन नम्बर 2 मा कुन अप्सन हो त, त्यो अप्सन चुज गर्छु। अब त्यस्तै गरी मैले अर्को कुनैमा जानु पर्यो भने सिधै यहाँबाट अर्को अप्सन यसरी थिचेर सिधै त्यही क्वेसनमा पुग्न सक्छु। अब यता मुनि मुनि हेर्दै गयो भने यहाँनिर अरू क्वेसन रहेछ। त्यस्तै अब अरू अरू क्वेसन यसरी हेर्दै जाँदाखेरि चाहिँ यहाँनिर विभिन्न क्वेसन्सहरू छ। यसमा चाहिँ इमेज भएको भएर इमेज अलिकति नेट स्लो भएर टाइम लागेको लोड हुन। अब इमेजवाला अप्सनवाला क्वेसन रहेछ। अनि क्वेसनमा चाहिँ अडियो फाइल छ। अब अडियोवालामा यहाँनिर मैले प्ले गरेँ भने यसरी क्वेसनको अडियो सुनेर यसको अप्सन कुन हो त भनेर टिक लगाउन पाएँ। अब सबै गरिसकेपछि यहाँनिर फिनिस सेक्सन भन्ने अप्सन छ यहाँ माथिपट्टि। अब यहाँनिर फिनिस सेक्सन गर्ने बित्तिकै एउटा सोध्छ, "Are you sure you want to submit?" भनेर भनेको छ। अब झुकेर थिच्या हो अनि फेरि एकचोटि चेक गरेर मात्रै सबमिट गर्छु भन्यो भने तपाईँले रिभ्यू एन्सर भन्ने थिच्नु पर्यो होइन। अब मैले सबै गरिसकेको छ, सब ठिक छ जस्तो लागेको छ भने चाहिँ तपाईँले कन्फर्म सबमिट गर्नुभयो भने तपाईँको अब यो इक्जाम सकिन्छ। अनि तपाईँको चाहिँ अब सिस्टमले तपाईँहरूको कति मार्क्स आयो भनेर यसले चेक गर्दैछ। अब अहिले यहाँनिर मैले 46वटा क्वेसनमा 4वटा क्वेसन मात्रै गराएको छ। 46 मार्क्सको इक्जाम रहेछ, मैले 2 मार्क्स मात्रै लिएर आएँ। मेरो 4.35% आयो। दुईवटा क्वेसन राइट भयो, दुईवटा क्वेसन मिस्टेक भयो। 42वटा क्वेसनको चाहिँ मैले उत्तरै दिएन। यसरी मैले कुन कुन क्वेसन राइट गरेँ, कुन कुन रङ गरेँ भनेर चेक गर्नलाई चाहिँ यहाँनिर रिभ्यू your answer भन्ने बटन छ। त्यो रिभ्यू your answer भन्ने बटन थिच्ने बित्तिकै चाहिँ तपाईँको अहिले तपाईँले जुन जुन क्वेसनहरू गर्नुभएको थियो त्यो क्वेसनहरूमा चाहिँ अब यसरी हरियो लागेर आएको क्वेसन चाहिँ यो चाहिँ करेक्ट क्वेसन, करेक्ट अप्सन लागेँ मैले भन्ने आयो। अब यतापट्टि रातो लागेर आएको छ भने चाहिँ यो चाहिँ मिस्टेक अप्सन्स, मैले एन्सर गरेको थिएँ तर मिस्टेक अप्सनमा चाहिँ चुज गरेको छु भनेर देखाउँछ। अनि अरू कुनैमा मैले यो अटेम्प्टै नगरेको क्वेसनहरूमा चाहिँ जुन करेक्ट हो त्यही करेक्ट अप्सनलाई चाहिँ यसरी देखाइदिन्छ। अब मैले 23 नम्बरमा चाहिँ रङ गरेको थिएँ। मैले 23 नम्बरमा 1 नम्बरको एन्सर हालेको थिएँ, यो चाहिँ रङ रहेछ, करेक्ट एन्सर चाहिँ 3 नम्बरको अप्सन रहेछ भनेर यसरी देखिन्छ। अब हामीले चाहिँ यो एउटा सेट दियो। अब सेट दिने बित्तिकै हाम्रो कुन कुन करेक्ट भयो, कसरी मिस्टेक भयो भनेर सब हेर्न मिल्यो। अब फेरि अर्को टेस्ट दिनलाई चाहिँ यहाँनिर गिभ अन the test भन्ने बटन छ, त्यहाँ थिच्ने बित्तिकै तपाईँहरूले फेरि अर्को सेटमा गएर चाहिँ इक्जाम दिन मिल्छ। तर तपाईँले त्यो इक्जाम चाहिँ आफ्नो प्याकेज कति टाइमको लागि भ्यालिड हुन्छ भनेर अघि हेर्नु भएको थियो, त्यो टाइमभरिलाई मात्रै चल्छ। अब प्याकेज एक्सपायर हुने बित्तिकै तपाईँले फेरि नयाँ प्याकेज किन्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ।